समस्या, अहिले अर्थतन्त्रका समस्याहरू मैले उद्योग वाणिज्य सङ्घ के अरे हाम्रो CNI, त्यसपछि चेम्बर्स अफ कमर्सका प्रतिनिधिलाई राखेर राष्ट्र ब्याङ्कको प्रतिनिधि, उहाँहरूका प्रतिनिधि, अर्थ मन्त्रालयको प्रतिनिधि, उद्योग वाणिज्य मन्त्रालयको प्रतिनिधि राखेर कार्यदल बनाएर समस्या के हो हल गर्नुहोस् भनेर जिम्मा दिएको। अर्थ मन्त्रालयले तपाईँहरूको कुरा सुनेर जिम्मा दिएको छ। तपाईँहरूले बनाएको रिपोर्ट अनुसार कार्यान्वयन गर्ने प्रक्रियालाई अगाडि बढाएको छ। तपाईँहरूले कति आवाज उठाउनुभयो, त्यहाँ कति सशक्त गर्नुभयो, त्यो तपाईँहरूको कुरा हो, तपाईँले जान्ने कुरा हो। मैले त्यो फोरम तयार गरेर जिम्मा दिएको कुरा हो र तपाईँहरूले दिएको त्यसमा दिएको रिपोर्टको आधारमा मैले मेरो सचिवलाई राष्ट्र ब्याङ्कको बोर्डमा ती छलफलका लागि ती विषयहरूलाई अगाडि बढाएको, गभर्नर साहबलाई बोलाएर त्यो कुराहरूमा छलफल गरेर निर्णय गर्न निर्देशन गरेको र यी समस्याहरू अझै हल भएनन् भनिसकेपछि मैले सिङ्गो सरकारको मुख्य केन्द्रमै क्याबिनेटमा यो विषयलाई राखेर व्यवसायहरूका समस्याहरूलाई कसरी हल गर्ने भनेर त्यहाँ एउटा लामै छलफल मैले रिपोर्टिङ सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ गरेको छु र सम्माननीय प्रधानमन्त्रीलाई हस्तक्षेप गर्नु पर्यो अब प्रधानमन्त्रीज्यूको स्तरबाट भनेर मैले अनुरोध गरेको छु। व्यवसायहरूको यो माग छ। आज व्यवसायहरू व्यवसायमा हुनुपर्छ, व्यवसाय सडकमा हुने होइन। म तपाईँलाई सचेत गराउन चाहन्छु, तपाईँले सडक रोज्ने होइन, कोही पनि व्यवसायी सडकमा जानु पर्दैन। तपाईँहरू नीति निर्माणमा रहेका हामी तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ। अनि सडकको कुरा किन रोज्नुपर्ने तपाईँहरूले? होइन, चुनाव सकिसक्यो, 5 वर्षमा चुनाव गर्ने भए पछि गर्नु होला, अहिले तपाईँहरूको काम होइन त्यो। अहिले तपाईँहरू उत्पादनमा लाग्नुहोस्, तपाईँहरू व्यवसायमा लाग्नुहोस्, यो कुरामा आग्रह गर्न चाहन्छु। त्यस कारणले ब्याज दरको सन्दर्भमा जो लगायतका चालु पुँजी कर्जाको निर्देशिका सन्दर्भमा सरकारले गम्भीरतापूर्वक यस बारेमा छलफल गरिरहेको छ। तपाईँहरूसँग सल्लाह गरेर यसको समाधान गर्ने, यसलाई तपाईँहरूलाई काम कार्यमा सहज कसरी हुन सक्छ भन्ने बारेमा गम्भीरतापूर्वक छलफल गरिरहेको, क्याबिनेटमा छलफल भएको सम्माननीय प्रधानमन्त्रीज्यूले विशेष यसमा चासो राख्नु भएको छ र अर्थ मन्त्रालयको बारेमा को तर्फबाट बार बार तपाईँहरूसँग पनि, प्रधानमन्त्रीसँग पनि, राष्ट्र ब्याङ्कसँग, सरकारमा सबै निकायसँग छलफल गरेर निकास, एउटा सकारात्मक निकास निकाल्नेतिर अगाडि बढेको कतिपय निर्णयहरू भएर कार्यान्वयनको क्रममा गइसकेको कुरा पनि यहाँहरूलाई थाहा छ। त्यस कारणले हामी समाधानकै क्रममा छौँ, समाधान गर्दै अगाडि जाउँ र अर्थतन्त्रलाई बलियो बनाउनुपर्छ र हामी सशक्त बनाएर जानुपर्छ भन्ने कुरा गरौँ। संविधानमा थुप्रै अधिकारहरू हामीले उल्लेख गरेका छौँ, जनताले त्यसको उपभोग गर्न पाउने अवस्था सिर्जना गर्नका लागि राष्ट्रकै क्षमता वृद्धि गर्नु छ, आर्थिक क्षमता वृद्धि गर्नु छ र मात्रै त्यो कुरा हामी लागू गर्न सक्छौँ। त्यसो लागू नगर्दा फेरि त्यसले जनतामा फ्रस्ट्रेसन आउने, निराशा आउने, त्यसले समस्या आउने हुनसक्छ। त्यस कारणले यो कुरा अहिले भएको लगानीबाट हामीले बढीभन्दा बढी फाइदा लिने गरी हामी लागौँ, सबैले आफ्नो ठाउँबाट समयमा काम सम्पन्न गरौँ। निजी क्षेत्रको एउटा पाटोबाट पनि समयमा काम सम्पन्न नभइरहेका समस्याहरू छन् र यी सबै सरकारका क्षेत्रबाट समय हुँदैनन्। पिपिए गर्ने कुरा किन नगरेको? मैले सुरुदेखि भनेको छु पिपिए गर्नुपर्छ। विद्युत क्षेत्रमा मैले काम गरेँ, काम गर्दा मैले महसुस गरेँ त्यहाँको लगानीको कुरा, लगानीकर्ताको समस्या, त्यहाँको पीडा, त्यहाँको आवश्यकता, यो देशलाई चाहिने विद्युतको कुरा। म विज्ञ त होइन कुलमानजी जस्तो, तर मैले केही त्यहाँ पढ्न पाएँ। त्यहाँ पढ्दै गर्दा मलाई के लाग्छ, विद्युत बिक्री हुँदैन भन्ने प्रचार गरियो, मैले त्यसको खण्डन गर्दै हिँडेको छु। विद्युत पुगेकै छैन यो देशलाई, के को यहाँ खपत हुँदैन, पुग्ने विद्युत उत्पादन गर्न सक्नु पर्यो। हो, बर्खायाममा हामीले अलिकति खेर जाने अवस्था भयो, त्यो पनि हाम्रो पूर्वाधार तयार नभएको कारणले हो, खेर जाने हुन्न। त्यो बिक्यो, मतलब त्यसलाई बेच्यो समयमा, प्राधिकरणले म धन्यवाद दिन चाहन्छु, त्यो खेर जान पाएन, तर हामीलाई आवश्यक हुने विद्युत उत्पादन भएको। अब त विद्युत बेच्नै पर्दैन, बेच्नै पर्दैन। अब त हामी त्यसलाई यहीँ वस्तु बनाएर बेच्न सक्छौँ। विद्युत बेच्ने जमाना गयो। अब त हाइड्रोजन बनाएर अब तेल आयात गर्ने देशबाट इन्धन निर्यात गर्ने देशमा पुर्याउने हाम्रो अबको लक्ष्य हो, हाम्रो अबको योजना अब त्यतातिर जाने हो। यतातिरको बहस चलिरहेको छैन। मैले बार बार यो कुरा गरिराखेको छु। ग्रिन एमोनिया बनाएर हामी त्यो दिशातिर अगाडि बढ्ने हो। कोइला होइन, अब ग्रिन एमोनियाले त्यसको काम गर्ने, त्यसबाट सबै इन्धनका कामहरू गर्न सक्ने अवस्था सिर्जना भइसक्यो, प्रविधि त्यहाँ पुगिसक्यो। त्यस कारण विद्युत बिक्री गर्ने कुराको कोही अर्थ छैन। अब चाहिँ यतातिर केन्द्रित। त्यस कारणले पिपिए नगरेर रोक्ने कुरा गलत भएको छ। सम्बन्धित निकायले गरोस् छिटो भन्ने कुरा म भन्न चाहन्छु। सरकारले परिमार्जन गरेर, कोटा परिमार्जन गरेर निर्णय गरेको धेरै भइसक्यो, त्यसले गर्दा व्यवसायलाई मर्का परेको छ, छिटो गर्नुपर्छ। यसमा ढिलाढाला गर्नुहुन्न। कहाँ कहाँ कति कसले कमिटमेन्ट गरेको त्यसलाई खुरुखुरु त्यसलाई निर्णय गरेर दिनुहोस् भन्ने कुरा म भन्न चाहन्छु। मैले ऊर्जा मन्त्रालयलाई पनि यो कुरा भनेको छु, कुलमानजीलाई पनि मैले यो कुरा भनेको छु, यो रोक्नु हुँदैन, ढिला गर्नु हुँदैन भन्ने मेरो मान्यता छ, छिटो गरियोस् यो।
यसबाट समस्या हुँदैन। अब अरू समस्याहरू आएको छ, व्यवसाय आउँछ, हेर्दाखेरि मार्जिन लायो भन्ने छ, तर सानो सानो कुरा छ। त्यसो भएर अब हाम्रो यो अटोमोबाइल व्यवसायले विषय उठाउनु भएको छ, यसको अब म्याद थपिँदैन, म तपाईँलाई जानकारी गराउँछु। यसको बारेमा पर्याप्त छलफल भएको छ, सरकारले आवश्यक निर्णय यसबारेमा लिइसकेको कुरा म यहाँलाई जानकारी गराउँछु। अब राजपत्रमा प्रकाशित भइसकेपछि यो कुरा अगाडि बढ्छ। यतातिरबाट यो कुरा क्लियर भइसकेको छ। त्यस्तो अवस्था आएछ कुनै भोलि भविष्यमा नआओस् आएछ भने हामी त्यति बेला छलफल गरौँला। अहिले यी कुराहरूलाई सम्बोधन गर्ने ठाउँमै सरकार गएको कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यस अर्थतन्त्रलाई समस्या पर्न नदिने गरी सरकार सबै कदम चाल्न तयार छ भन्ने कुरा यहाँहरूलाई म स्पष्ट गर्न चाहन्छु यसमा। अब अर्को रह्यो प्रदर्शनी हल बनाउने कुरा। प्रदर्शनी हल बनाउनको लागि जग्गा छनौट यहाँहरूसँगै सरसल्लाह भएर भएको छ, जग्गा छनौट भइसक्यो, डिपिआरको कार्य अन्तिम अन्तिम चरणमा पुगेको छ। अब निर्माणको कार्यमा प्रारम्भ गर्ने हो। व्यवसायी साथीहरूले हामी बनाउँछौँ, आउनुहोस्, अहिले नै सहमति गरौँ, त्यसमा केही आपत्ति छैन, आउनुहोस् व्यवसायी सङ्गठनका साथीहरू। अब भृकुटी मण्डपमै हुन्छ कि वा अथवा अर्को ठाउँमा हुन्छ म भन्न सक्दिनँ, तर तयार छ सरकार। तपाईँहरू बनाउने भने आउनुहोस्, सहमति गरौँ, त्यसको लागि भोलि नै आउनुहोस्, छलफल गरेर तपाईँहरूले तयार गर्नुहोस्। सरकारले डिपिआर तयार गरिसकेको छ, अब निर्माण प्रक्रियामा अगाडि बढ्छ, प्रदर्शनी कक्ष बनाउनुपर्छ। यो अर्थतन्त्रको एउटा लाई चलायमान बनाउने, यसले सबै क्षेत्रलाई त्यो एउटा अवसर, त्यस्तो एउटा ठाउँ, त्यस्तो प्रदर्शनी क्षेत्र हामीलाई आवश्यक छ, यसले हामीलाई पुगेको छैन भन्ने कुरा तपाईँहरूसँग म सहमत छु। त्यसलाई हामी गरेर अगाडि जाउँला। अनुसार डिमान्ड छैन भन्नुहुन्छ, ल हामीलाई यति भए हामी सिमेन्ट पठाउन सक्छौँ भन्नुभयो, गरेको खै कता हो अहिले साथीहरू? किन निदाएको अहिले है, किन निदाएको? विद्युतमा यति दिएपछि हामी यो उत्पादन गर्छौँ भन्नुभयो, त्यो पनि नीति बनाएको छ, खै कता गयो साथीहरू? आइटीमा 1% मात्रै लिने है आयकर भनेर 1% छ, खै त्यो आइटीका इनोभेसन सेन्टरहरू भटाभट खोल्नु पर्थ्यो, खै खोलेको? यतातिर ध्यान साथीहरूको पनि आकर्षण गर्न चाहन्छु। राज्यले दिएको सुविधा लिनुहोस्, सुविधा दिएको छ लिनुहोस्, बढीभन्दा बढी लिनुहोस् भन्ने मेरो आग्रह छ। नलिदिएको मलाई दुःख छ। यति बेला सिमेन्ट पठाएर लिइसक्नु पर्थ्यो, सुरु गर्नुभएको छ कता कता फेरि किन भइरहेको चुनावतिर लागेर होला, हुन त अब आउला अगाडि है।